सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 117औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 को काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकामा छौँ। आज हामीसँग नागार्जुन नगरपालिकाका मेयर, उपमेयर, विभिन्न शाखाका प्रमुखज्यूहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू सँगसँगै हामीसँग 80 भन्दा बढी बालबालिकाहरू यो हलभित्र सहभागिता जनाइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी नागार्जुन नगरपालिकाकी उपमेयर सुशीला अधिकारीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दै आजको कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु तपाईँ बालबालिका भाइ बहिनीहरूलाई। मेयरज्यू योभन्दा अगाडि पनि यसै गरी बालबालिकासँग बस्नु भएको थियो, छलफल गर्नुभएको थियो। यो दोस्रो पटक हो होइन मेयरज्यू? योभन्दा अघिल्लो पटक बालबालिकासँग बसिसकेपछि तपाईँको कार्यशैलीमा केही परिवर्तन आएको छ?
म एउटा सिङ्गो नगरपालिकाको जिम्मा लिएर बसेको प्रमुख र विशेष गरेर यो समुदायको जुन चाहिँ विकास निर्माणदेखि तपाईँको शिक्षादेखि स्वास्थ्यदेखि वातावरणदेखि फोहोर मैला व्यवस्थापनदेखि लिएर खेलकुद यी आदि कुरामा मलाई तपाईँको एउटा जिम्मेवारी बोध भएको छ। त्यसलाई कसरी मैले उहाँहरूको जो चाहना छ त्यसलाई अगाडि लाने भन्ने कुरो चाहिँ नि मैले सबैतिर एउटा चाहिँ नि तपाईँको चाहिँ नि फ्रेमवर्क चाहिँ नि बनाएर राखेको छु। त्यसलाई अहिले कार्यान्वयनको पक्षमा लानुपर्छ र त्यो दायित्व मेरो हो भन्ने मलाई बोध भएको छ।
एकदम धन्यवाद मेयरज्यूलाई। मेयरज्यूले अघिल्लो कार्यक्रममा उठेका विषयहरूलाई लिपिबद्ध गरेर त्यसलाई कार्ययोजनाकै रूपमा अगाडि लाँदै हुनुहुन्छ। मेयरज्यूलाई धन्यवाद पनि दिँदै आज यहाँ यति धेरै भाइ बहिनीहरू सबै वडाबाट उपस्थित हुनुहुन्छ मेयरज्यू, होइन? उहाँहरूसँग तपाईँको आज चाहिँ अपेक्षा के छ?
उहाँहरू मेरो छोराछोरी जस्तो बालबालिका भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको बुवा मुवाहरू मेरो तपाईँको जनता हुनुहुन्छ। त म उहाँहरूसँग तपाईँको एउटा फ्यामिलियरको रूपमा चाहिँ नि तपाईँको छु। उहाँहरूले मलाई यो ठाउँलाई कसरी विकास गर्नुपर्छ, के के गर्नुपर्छ, तपाईँहरूका आफ्ना निजी कुराहरू, विद्यालयका कुराहरू के छन्, प्रष्ट रूपमा चाहिँ नि तपाईँको भन्नुहोस् भन्ने मेरो अपेक्षा छ।
कसले सोध्नुहुन्छ पहिला?
उच्च शिक्षा हासिल गर्दा दिने छात्रवृत्तिमा हामी संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीले त्यो सुविधा राम्रोसँग पाइरहेका छैनौँ। के यो न्यायसङ्गत हो? यहाँ भ्रम के छ भने हामी संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरू सबै धनीका छोराछोरी हौँ भन्ने छ, तर म एउटा सामान्य व्यक्तिको छोरो हुँ। सानैदेखि म अहिलेसम्म प्रथम हुँदै गइरहेको छु। अहिलेसम्म त मलाई यस विद्यालय छात्रवृत्ति प्रदान गरिदिएको छ, तर मेरो भविष्यको शिक्षा के होला?
उहाँ राम्रो पढ्ने विद्यार्थी हुनुहुन्छ, धनी भएर सरकारी बोर्डिङमा पढे होइन, तर मैले भोलि छात्रवृत्ति पाउने चाहिँ अवस्था छैन उच्च शिक्षामा भन्ने कुरा छ। यसलाई अब कसरी तपाईँले बुझाइदिनुहुन्छ?
नेसनल पोलिसीबाटै यो तपाईँको विभेद गरेको हुनाले यसलाई तपाईँको उहाँहरूले नै शिक्षामा एउटा तपाईँको कसैलाई पनि विभेद नगरिकन यो तपाईँको कार्य चाहिँ नि उहाँहरूले गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो। त अहिले स्थानीय सरकार भइसकेपछि अब हामीले पनि सिङ्गो नगरपालिकाभित्र भएका स्कुलहरूलाई जसरी राज्यले कम्पिटिसन गराएर चाहिँ नि तपाईँको चाहिँ नि छात्रवृत्ति दिन्छ भने हामीले उहाँहरूको आर्थिक जुन चाहिँ नि हैसियत छ त्यो हेरेर हामीले चाहिँ नि केही रकम चाहिँ नि हामीले दिएर चाहिँ नि हामी सहयोग गर्न सकिन्छ।
2 वर्ष अगाडि मैले गभर्मेन्ट स्कुलमा पढ्ने सोच बनाएको थिएँ। गभर्मेन्ट स्कुलहरूमा चाहिँ क्वालिटी अफ एजुकेसनहरू चाहिँ भएको हुँदैन। गभर्मेन्ट स्कुलहरूमा क्वालिटी अफ एजुकेसनलाई इम्प्रुभ गर्ने प्लान्स र एफोर्ट्सहरू चाहिँ के हुन्छ भन्ने म प्रश्न गर्दछु।
विद्यार्थीहरूमा सामुदायिक विद्यालयप्रतिको आकर्षण बढेको छ कि छैन तपाईँ आइसकेपछि?
हामी निर्वाचित भएर आइसकेपछि र पहिलाको तुलनामा हामीले भौतिक सुविधादेखि अहिले तपाईँको त्यो स्कुललाई चाहिने एक्स्ट्रा खेलकुदका सामानदेखि अतिरिक्त क्रियाकलापका आवश्यक चिजहरू र तपाईँको खानेपानी, टोयलेट र तपाईँको विद्यार्थीहरूलाई निःशुल्क तपाईँको किताब, कापी, खाजा र सामुदायिक विद्यालयलाई चाहिने पूर्वाधारका र आर्थिक चिज चाहिँ नि भौतिक सामानहरू सबै दिइसकेपछि अहिले बिस्तारै तपाईँको चाहिँ नि के अरे सामुदायिक विद्यालयमा चाहिँ नि प्रति सबै आकर्षित भएको छ।
धन्यवाद मेयरज्यूलाई।
कार्तिक 1 गतेदेखि सम्पूर्ण सामुदायिक विद्यालयका छात्र विद्यार्थीहरूका लागि सेनिटरी प्याडको व्यवस्था गरिदिने भनिएको थियो, तर त्यो अहिलेसम्म पनि लागू भएको छैन। तर त्यो किन होला?
हरेक सामुदायिक विद्यालयमा प्याड वितरण गर्ने भन्ने थियो, अहिलेसम्म किन हुन सकेन मेयरज्यू तपाईँको नगरपालिकामा?
हरेक सामुदायिक विद्यालयमा यो सेनिटरी प्याड निःशुल्क वितरण गर्ने भन्ने सम्बन्धमा यो राज्यले एउटा तपाईँको कार्यान्वयन गरेर स्थानीय सरकारमा आइसकेको छ। हामीले अहिले विभिन्न सङ्घ संस्था र नगरपालिकाको आफ्नै स्रोतबाट पनि हामीले हिजोदेखि गर्दै आएका छौँ। तर अब यसलाई संस्थागत रूपमा मङ्सिर 6 गतेबाट चाहिँ नि हामी सबै स्कुलमा चाहिँ नि हामी यो निःशुल्क वितरण गर्ने हाम्रो कार्यक्रम छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
यो सरकारी विद्यालय र नागार्जुन नगरपालिकाभित्रको विद्यार्थीहरूलाई नर्सरीदेखि कक्षा 5 सम्मको विद्यार्थीहरूलाई खाजा कार्यक्रम गरिदिनु भन्ने अनुरोध गर्दछु। किनभने बालबालिकाहरूले अहिले कतिपय बालबालिकाहरू गरिब हुन्छन्, दुखी परिवारबाट आएका हुन्छन् र कति खान नपाइकन नै पढ्न आएका हुन्छन्। यस्तो गर्दाखेरि बालबालिकाहरूले भोकै भोकै पढिरहने पर्ने हुने भएकोले खाजा कार्यक्रम गरिदिँदा उनीहरूलाई भोकै नबसिकन आनन्दका साथ पढ्न पाउन् भन्ने आशा गर्दछु। धन्यवाद।
यो खाजा कार्यक्रम चाहिँ के हो मेयर साहब?
नागार्जुन नगरपालिकाको अलिकति दुर्गम क्षेत्र जस्तै तपाईँको इचङ्गुको बालबोधमा हामीले यो निःशुल्क खाजा वितरण गरेका छौँ। डाँडा गाउँको हाम्रो वडा नम्बर 8मा त्यहाँ पनि हामीले खाजाको कार्यक्रम गरेका छौँ। त अरू स्कुलमा चाहिँ नि हामीले क्रमबद्ध रूपमा यसको बजेटिङ र तपाईँको चाहिँ नि माग पनि तपाईँको चाहिँ नि हामीले शिक्षा शाखा अन्तर्गत चाहिँ नि हामीले मागेका छौँ। दिन सक्ने ठाउँमा हामी क्रमबद्ध रूपमा दिने कुरा चाहिँ नि उहाँहरूलाई भन्दछु।
हामीले अहिलेसम्म सधैँ थियोरेटिकल नलेज मात्र प्राप्त गर्दै आइरहेको छौँ। हामीले यो प्र्याक्टिकल नलेज भन्ने चाहिँ कहिले?
प्र्याक्टिकल भनेको कस्तो भन्नुहोस् त, अलिकति खुलाएर भनिदिनुहोस् मेयरज्यूलाई।
किताबी नलेजहरू मात्र नभइकन जीवन उपयोगी स्किलहरू चाहिँ हामीले कहिलेदेखि शिक्षा पाउन सक्छौँ, त्यो कुरा मेरो सोधाइमा थियो।
हामीले सबै सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई के अनुरोध गरेका छौँ, अबको शिक्षा व्यावसायिक शिक्षा हुनुपर्यो। जो उहाँहरू तपाईँको चाहिँ नि स्कुलबाट निस्केर गइसकेपछि रोजगारीको वातावरण चाहिँ नि सिर्जना होस् र त्यसबाट उहाँहरूले चाहिँ नि उच्च शिक्षा हासिल गरेर एउटा प्राविधिक चाहिँ नि दक्ष जनशक्ति निकाल्नुपर्छ भन्ने हाम्रो नगरपालिकाको हाम्रो सोच हो। जसले पहिला गर्छ दुईटा स्कुललाई चाहिने आर्थिक र भौतिक सुविधाहरू त्यो स्कुल प्राविधिक कक्षा सञ्चालन गर्नुहोस्। त्यो इस्ट्याब्लिस्ड नभएसम्म सम्पूर्ण रकमहरू नगरपालिकाबाट दिने भनेर हामीले उहाँहरूलाई भनिरहेको छ। त्यसमा अहिले रत्न राज्य र अमर ज्योतिले चाहिँ नि होमवर्क गरेर अब केही समयपछि सायद उहाँहरूले चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाउनुहुन्छ जस्तो मलाई लागेको छ।
हस्, धन्यवाद मेयरज्यू।
माध्यमिक तहसम्म निःशुल्क पढाइ हुने भनेर ऐन संविधानमा लागू भए तापनि स्कुलमा लागू हुन सकेको छैन। यसका लागि तपाईँ के गर्न सक्नुहुन्छ त?
निःशुल्क छैन, पैसा तिर्नुपर्छ।
पैसा तिर्नुपर्छ।
अरू सरकारी विद्यालयका भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि तिर्नुहुन्छ पैसा?
एडमिसन गर्दाखेरि 1000 रुपियाँ जान्छ भने अनि 3वटा एक्जामको 600, अनि त्यही गरेर अनि विकली एक्जाम विकली टेस्टहरूको चाहिँ अनि त्यस्तै अनि उठाउँछन्, त्यही 600 उठाउँछन्।
एक्जाम फी र भर्ना फी तिर्नुपर्छ हो? मन्थली फी पनि तिर्नुपर्छ?
मन्थली चाहिँ पर्दैन अहिले, त्यस्तो चाहिँ छैन।
संविधानमा लिन निःशुल्क भनिएको, तर किन तपाईँले शुल्क लिनुहुन्छ? तपाईँ यति धेरै उदार हुनुहुन्छ, तर पनि किन शुल्क लिन्छन् विद्यालयहरू मेयर साहब?
शुल्क लिनु भन्ने कुरो त नगरपालिकाबाट छैन। 1 करोड 20 लाख चाहिँ नि अहिलेको पालि चाहिँ नि सामुदायिक विद्यालयमा चाहिँ नि छुट्याएको छ। अब यो कुरो चाहिँ नि तपाईँको स्कुलमा गएको छ। अब स्कुलले कसरी चाहिँ नि तपाईँको उहाँहरूलाई चाहिँ त्यो फिस लिनुभयो, त्यो चाहिँ नि तपाईँको शिक्षा शाखाले त्यो उसको चाहिँ नि चेक गरेर पेस गर्नु चाहिँ नि म अहिले चाहिँ नि यहाँ मार्फतै भन्दछु।
हस्, धन्यवाद।
अहिले टिनेजर्स गर्ल्सहरूले बाटोमा हिँड्दा अन्य ठाउँमा डिफ्रेन्ट काइन्ड अफ बुलिजहरू फेस गरिरहनु भएको छ। हाम्रो म्युनिसिपालिटीले यो प्रब्लमलाई ट्याकल गर्न सिकाउनको लागि कुनै काउन्सिलर हायर गर्नुभएको छ या अन्य प्रोग्रामहरू पनि कन्डक्ट गर्नुभएको छ भन्ने विषयमा प्रकाश पारिदिन अनुरोध गर्दछु। धन्यवाद।
अरूलाई पनि हुन्छ, बहिनीहरूलाई।
बाटोमा हिँड्दाखेरि धेरै मानिसहरू धुम्रपान मधुपान गरेर हामीलाई जिस्काइरहेको पनि पाइन्छ। संविधानमा मद्यपान र धुम्रपान बिक्री बिकाउ गर्ने कुनै पनि पसल राख्न पाइँदैन भन्ने लेखिएको छ, तैपनि म आफ्नै स्कुलको अगाडि यस्तो पसल देख्न पाउँदा निकै नै दुखी लाग्छ। आफू नै जस्ता विद्यार्थीहरूलाई मद्यपान र धुम्रपान सेवन गरिरहेको पाइरहेको हुन्छु र यसलाई कतिसम्ममा हटाइन सक्छ र म आफू जस्ता विद्यार्थीहरूलाई कहिलेसम्म त्यसरी देख्नुपर्ने अवस्था आउने छ भनेर उहाँलाई प्रश्न गर्न चाहन्छु।
उहाँहरूलाई त्यस्ता समस्या परेको छ भने पहिला स्कुलको टिचरहरूलाई भन्नु पर्यो, अनि अर्को प्रहरीलाई भन्नु पर्यो र अर्को स्थानीय सरकार हामी छौँ, हामीलाई चाहिँ नि उहाँहरूले भनेर त्यसलाई नियन्त्रण चाहिँ नि गर्नुपर्दछ। त्यो नियन्त्रण गर्नको लागि हामीले चाहिँ नि स्कुल स्कुलमा तपाईँको चाहिँ नि हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ नि जस्तै प्रहरी र समुदाय, प्रहरी स्थानीय निकाय र विद्यार्थी भनेर हामीले धेरै स्कुलमा चाहिँ नि तपाईँको सेमिनारहरू, यो तपाईँको साक्षरता कार्यक्रमहरू गरेका छौँ, र्यालीहरू गरेका छौँ र त्यसबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि हामीले प्रहरीको नम्बर पनि दिएको छ र त्यस्तो पऱ्यो भने नगरपालिकाको सामाजिक शाखा, महिला तथा बालबालिका शाखा छ, उहाँहरूलाई सँग पनि तपाईँको समन्वय गरेर यो चाहिँ नि उहाँहरूले भन्नुभयो भने हामी तपाईँको चाहिँ नि कारवाही गर्न सक्छौँ। उहाँहरूले भन्यो भने हामी सामूहिक रूपमा त्यस्ता घटनाहरू चाहिँ नि घट्न नदिने प्रतिबद्धता चाहिँ नि यहाँहरूसम्म चाहिँ नि गर्दछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो देश साइन्स एन्ड टेक्नोलोजीमा पछाडि परिरहेको छ। जापानमै पनि बच्चाको उमेरदेखि नै घडी बनाउन सिकाइन्छ भनेर पनि मैले सुनेको थिएँ। त्यसरी नै हाम्रो लोक्यालिटी अथवा हाम्रो देशमा पनि साइन्स एन्ड टेक्नोलोजीको हल्का अलिकति विकास भयो भने हाम्रो देश पनि अलि चम्किन सक्छ अथवा हाम्रो देशलाई पनि अलि विकासतर्फ लान सक्छ भनेर प्रश्न सोध्न चाहन्छु।
उहाँहरूलाई अतिरिक्त त्यस्ता ज्ञानका कुराहरूको लागि चाहिँ नि इस्ट्याब्लिस्ड नभएसम्म मैले चाहिँ नि तपाईँको चाहिँ नि लाग्ला तपाईँको त्यो 3 वर्ष लाग्ला, 3 वर्षमा 3 करोड रुपियाँ लाग्ला। म त्यो 3 करोडै रुपियाँ दिन तयार छु, तर तपाईँको हाम्रो सञ्चालन गर्ने विद्यालयहरूले चाहिँ नि त्यो तपाईँको चाहिँ नि माग आउनु पर्यो नि।
माग त आयो नि, मेयरज्यू आफैले बुझेर ल आउनुहोस् तपाईँहरूलाई यो दिन्छु भन्न सकिएला नि त अब।
सकिन्छ? होइन, मैले अहिले पनि यहाँ सामु पनि त्यो लिएर आउनुहोस्, म जुनै बेला पनि दिन तयार छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालय 2072 सालमा राष्ट्रिय पुरस्कार प्राप्त गर्ने विद्यालय भए पनि साइन्स ल्याब लगायत अन्य सामग्री उपलब्ध भएको छैन। व्यवस्था गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु।
जुन विद्यालयमा ल्याब छैन, कम्प्युटर छैन, होइन, पुस्तकालय छैन, तर पनि त्यो विद्यालय राष्ट्रिय स्तरमा पुरस्कृत भएको छ। तपाईँले सामान्य ल्याब अरू दिनुभयो भने त झन् साउथ एसियामै टप होला नि त, होइन?
त्यो स्कुललाई मैले अस्ति भर्खरै 25वटा चाहिँ नि तपाईँको चाहिँ नि कम्प्युटर चाहिँ नि दिएको छु। त्यहाँ माथि तपाईँको चाहिँ नि छाना हाल्नको लागि पनि नगरपालिकाबाट पैसा दिएको छौँ र त्यहाँ बाटो ढलान विद्यार्थी भाइ बहिनीहरू हिँड्नुपर्छ भनेर पनि तपाईँको ढलान चाहिँ नि गरिदिएको छ।
समाजमा जथाभावी फोहोर फालिएको हुन्छ। मानिसहरूको अव्यवस्थित फोहोर फाल्नको कारण बाटो बाटोतिर जताततै हामी फोहोर देख्न सक्छौँ र यसका लागि हजुरले कस्तो कदम उठाउनुहुन्छ यो जान्न चाहन्छु।
यो फोहोरले मलाई पनि फोहोर गर्छ भन्ने कुरा चाहिँ नि पहिला त तपाईँको हामीले जान्नु पर्यो। अब हाम्रो घरबाट निस्किया फोहोर फुत्त लाएर अर्का घर हामी फ्याँकिदिन्छौँ राति, अथवा मोटरामा हालेर अर्कोको चोका लगाएर राखिदिन्छौँ। यो तपाईँको हाम्रो पनि मैले भन्न खोजेको अब फोहोर फेरि एउटा व्यवस्थापन गर्नको लागि एउटा तपाईँको डम्पिङ साइट खोज्यो, राजनीतिक दल जुलुस आउँछ। अहिले नागार्जुनमा नेप्से म्याक अनि दाता विनायक र सिफ्टटारको फोहोर चाहिँ नि उठाएको छ। अब गर्नै नदिएपछि के गर्ने? हेर्नुहोस्, अहिले महानगरको पनि यस्तै समस्या छ, अरू नगरपालिकाको पनि यसलाई यस्तै समस्या छ। तर हामीले यसलाई केही समयमा चाहिँ नि हामीले तपाईँको चाहिँ नि यसलाई चाहिँ नि व्यवस्थापन गर्छौँ।
हस् हस् मेयरज्यू,
हामीले नेपालदेखि उच्च शिक्षा प्राप्त गर्दछौँ, तर हामीले नेपालको डिग्री प्राप्त गरेर विदेशतिर भाँडा माझ्ने गर्दछौँ। हामीले सुनेका छौँ यहाँदेखि डिग्री प्राप्त गर्यो तर विदेशमा गएर भाँडा माझ्यो। विदेशको शिक्षा र नेपालको शिक्षामा धेरै नै अन्तर रहेको छ, यो किन रहेको होला भन्ने म बुझ्न चाहन्छु। धन्यवाद।
यो अहिलेदेखि नै स्कुल लेभलदेखि नै म भोलि विदेशमा जाने हो र त्यहाँ गएर काम गर्ने हो भन्ने सोच कसरी विकास भयो, यसलाई निमिट्यान्न पार्न के गर्नुहुन्छ मेयरज्यू?
हाम्रो देशको शिक्षा नीति कसरी लाने भन्ने कुरो चाहिँ नि तपाईँको नगरपालिका एक्लैले सक्दैन। यो नेसनल एउटा पोलिसी चाहिँ नि चाहिन्छ। मैले सिटिबिटी अन्तर्गत मेरो वडामा 10वटा वडा छ। मैले अहिले पालि चाहिँ नि तपाईँको चाहिँ नि यो जो स्कुल विद्यार्थी चाहिँ नि भइरहनु भएको छ, अझ तपाईँको बाहिर एसएलसी दिएर बस्नुभएको छ, सिटिबिटी अन्तर्गत तपाईँको प्लम्बिङ हुन्छ कि, तपाईँको चाहिँ नि के अरे मेकानिक हुन्छ कि, तपाईँको चाहिँ नि कम्प्युटर सम्बन्धी हुन्छ कि, के सम्बन्धी उहाँहरूको इन्ट्रेस्ट छ त्यो गर्नको लागि चाहिँ नि निःशुल्क नगरपालिकाले चाहिँ नि लगानी गर्ने एक वर्षसम्म। त एक वर्ष चाहिँ नि तपाईँको उहाँबाट निस्किसकेपछि उहाँहरूलाई जागिरै यहीँ दिने पनि अहिले हामीले चाहिँ नि तपाईँको दिन्छु भनेर बजेट पनि विनियोजित गरिसकेको।
हस्
म जान्न चाहन्छु कि यो मितिमा चाहिँ नागार्जुनभित्र हिलो धुलो भएको बाटो चाहिँ छैन है भनेर चाहिँ कुन मितिमा चाहिँ हामी ढुक्क भएर भन्न सक्छौँ भन्ने जान्न चाहन्छु।
मेयरज्यूले बाटो त बनाउँछु भन्नुभयो, छिट्टै बनाउँछु भन्नुभएको छ, कहिले हो मिति नै तोकिदिनु पर्यो भन्नुभएको छ एकजना सहभागीले।
राष्ट्रले कहीँ पनि तपाईँको बाटोको चाहिँ नि मापदण्ड तोकेको छैन। अब अहिले नागार्जुनमा धेरै बाटाहरू छन्, त्यो मापदण्ड मैले तोकिदिँदाखेरि अहिले कति के अरे यहाँ अहिले भइरहेको भाइ बहिनीको पनि घर जान्छ होइन, यहाँ सर मिसहरू हुनुहुन्छ उहाँको पनि जग्गा जान्छ। ए यसलाई जितेर पठा त मेरो घरको मापदण्ड मिचेर 9 मिटर बनाउने, अर्कोचोटि त सिद्धाइदिन्छु भन्ने चाहिँ नि हाम्रो धारणा छ।
मेयर साहब सिद्धिएर के फरक पर्छ, विकास त हुन्छ नि त।
होइन हो, होइन हो यहाँले भन्नु विकासकै लागि मैले अहिले बाटोको एउटा मापदण्ड बनाइसकेँ। अब तपाईँको काहीँ पनि तपाईँको त्यो के अरे घर बनाउँदाखेरि त्यो मापदण्ड फलो गर्नुपर्छ, त्यो सबभन्दा ठुलो कुरा हो। अर्को काम गरेको तपाईँको चाहिँ नि हाम्रो नगरपालिका बनिसकेपछि ढलको, खानेपानीको, विद्युतको, तपाईँको चाहिँ नि दूरसञ्चारको व्यवस्थापन चाहिँ नि छैन, अनि तपाईँको आर्थिक पनि तपाईँको छैन, उहाँहरूको चाहना धेरै छ, ठुलो नगरपालिका छ, विकास तपाईँको चाहिँ नि कम छ। त यसलाई मैले आफ्नो क्षमता, आफ्नो पुँजी अनुसार चाहिँ नि तपाईँको अहिले करिबन करिबन सबैतिर खानेपानीको पाइपलाइन, ढलको पाइपलाइनको व्यवस्थापन गरेर अब ब्ल्याक टप गर्न मात्रै बाँकी छ। मलाई यहाँहरूले 5 वर्ष म्यान्डेट दिएको हो, म यो 5 वर्षभित्रमा सबै पुरा गरेर गर्छु भन्ने प्रतिबद्धता गर्दछु।
मेयरज्यूलाई धेरै धेरै धन्यवाद। सामाजिक विकास शाखाको भुवन सर यहाँ हुनुहुन्छ। आज बालबालिकाका यी कुराहरू आए, समस्या आए, अब सामाजिक विकास शाखा कसरी अगाडि बढ्छ प्रमुखज्यू?
अहिले यहाँ भाइ बहिनीहरूले धेरै कुराहरू उठाउनु भएको छ। प्रहरीसँग साझेदारी कार्यक्रम नागार्जुन नगरपालिकाले गरेको छ। 100 नम्बरमा प्रहरीहरूलाई यहाँ भाइ बहिनीहरूले उठाएका कुराहरूलाई सम्बोधन गर्न सक्ने गरी गरेको छ। लैङ्गिक हिंसाको बारेमा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। नगर स्तरीय शिक्षा समिति बनिसकेको छ।
त्यसले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी अगाडि लान सकिन्छ भनेर कार्यक्रम गर्ने भनेर गरेका छौँ। शिक्षा ऐन हाम्रो नागार्जुन नगरपालिकाले 2074 निर्माण गरिसकेको छ। त्यो अनुसार पनि शिक्षक सरहरूसँग अनुमति लिएर हामीले त्यो कामहरूलाई अगाडि बढाइरहेका छौँ भने हरेक वडामा अहिले हामीले पठाएको 1 करोड 20 लाख रुपियाँमा पनि 80% भौतिक पूर्वाधार र 20% लक्षित वर्गको कार्यक्रम, लक्षित वर्ग भन्नाले भाइ बहिनीहरू पनि पर्नुहुनेछ। र हामीले नगर स्तरीय बाल क्लब गठन भइसकेको अवस्था छ। सामाजिक विकासको हिसाबमा सहकारी, विद्यालय, खानेपानी क्लब यी सबैलाई एकरूपतामा लिएर जानको निम्ति छाता सङ्गठन रूपमा काम गरिरहेको छ।
हस्, धन्यवाद भुवन सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आज धेरै प्रश्न सोध्नुभयो, म दुईटा प्रश्न सोधौँ कि तपाईँहरूलाई भन्ने लाग्यो, हुन्छ? आज यसरी मेयरज्यूसँग बसेर छलफल गर्नुभयो है, यदि तपाईँ मेयर हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो अहिले नागार्जुनमा, भन्नुहोस् त?
सर्वप्रथम यदि म मेयर भएँ भने विद्यालयहरूलाई राम्रो सुविधा दिनेछु, किनभने कतिपय समुदाय विद्यालयहरूले सरकारहरूले नदिएको टिचरहरू आफैले खटाएर तलब दिएका हुन्छन् र शिक्षा विद्यार्थीहरूबाट शुल्क लिएका हुन्छन् र म त्यसलाई हटाई विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिनेछु। त्यसपछि म ठाउँ ठाउँमा रहेको मदिरापान भट्टी पसलहरूलाई हटाई एक स्वच्छ नागार्जुन नगरपालिका नमुनाको रूपमा देखाउन चाहन्छु र यहाँ दिशामुक्त बनाउन चाहन्छु।
तपाईँलाई मेयर साहबको जस्तो प्रेसर आयो माथिबाट भने, राजनीतिक दलबाट, मन्त्रीहरूबाट प्रेसर आयो भने के गर्नुहुन्थ्यो? छोडिदिनुहुन्थ्यो कि गर्नुहुन्थेन? के गर्नुहुन्थ्यो?
यो त हरेस खानु भइगयो नि, आफ्नो कामलाई किन हटाउनु? आफ्नो काम एक स्वच्छ नागरिक भई म आफ्नो कर्तव्य गर्नेछु र राम्रोसँग निभाउनेछु।
अरू के गर्नुहुन्थ्यो नागार्जुनमा?
कानुनलाई कडा बनाउनेछु, जस्तै अब लेडिजहरूलाई जिस्काउने, मदिरापान गरी बाटोमा हिँड्ने, सार्वजनिक ठाउँमा धुम्रपान गर्नेहरूलाई कडाभन्दा कडा कानुन र उनीहरूलाई जेल निकासी गर्नेछु। हरेक ठाउँमा रहेको विद्यार्थी विद्यालय वा अन्य कुनै काम गर्ने मानिसहरूलाई सान्त्वना दिई उनीहरूलाई पुरस्कृत गर्नेछु। जस्तै अब विद्यालयमा कुनै न कुनै विद्यार्थीहरू उत्कृष्ट हुने नै छन् र विद्यार्थीहरूले गरेको एसईमा काम र उनीहरूले गरेको सम्पूर्ण फलस्वरूप उनीहरूलाई कुनै न कुनै पुरस्कार दिनु नै पर्छ, म त्यो दिनेछु। र राम्रो पढाउने शिक्षकहरूलाई पनि पुरस्कार दिई उनीहरूलाई अझ राम्रो पढाइदिनु हुन भनी आग्रह गरी सान्त्वना दिनेछु।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज मेयरज्यूसँग यसरी छलफल गर्नुभयो होइन, तपाईँलाई मेयरज्यू चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चिज चाहिँ तपाईँलाई राम्रो लाग्यो मेयरज्यूको आज?
उहाँले भन्नुभयो म गर्छु नै भनेर, त्यो चाहिँ मलाई एकदम मन पर्यो।
गर्छु नै भन्नुभएको छ है?
हजुर।
अनि गर्नुहुन्छ, तपाईँलाई विश्वास लाग्छ?
हजुर, एकदम विश्वास छ गर्नुहुन्छ भनेर।
तपाईँले मेयरज्यूलाई कति प्रतिशत दिनुहुन्छ?
100 नै दिन चाहन्छु।
100% विश्वास त गर्नुभयो होइन, तर भोलि यदि गर्नु भएन रे त्यति बेला के गर्नुहुन्छ?
उनलाई भन्नुहुन्छ।
फेरि गर्नु भएन भने?
फेरि गरेन भने मेयरै हुनुहुन्न नि।
कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
50%।
50% चाहिँ किन दिनुभयो?
अब काम त बाँकी छ, उहाँले भन्नुभयो भएको अहिले त।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
यो विश्वासलाई कसरी कायम राख्न सकिन्छ मेयरज्यू?
इमान्दारिता साथ मेरो क्षमता र बुद्धिले भ्याएसम्म सबैसँग सहकार्य गरेर कसैलाई पनि मेरो र तेरो नभनिकन समान रूपले सिङ्गो नागार्जुन नगरपालिकालाई चाहिँ नि एउटा यो पश्चिम भेग र काठमाडौँकै एउटा नमुना ठाउँ बनाउँछु भन्ने चाहिँ नि मैले लिएको छु। त्यो जो उहाँहरूले अहिले मलाई नानीले 100 दिनुभयो, कति मिठो दिनुभयो, उहाँले 50% दिनुभयो, मेरो काम बाँकी नै छ। त मलाई तपाईँको चाहिँ नि उहाँले भन्नुभयो नभयो भने अर्कोचोटि हुँदैन भन्नुभयो। यो एकदम राम्रो कुरा। यहाँहरूले पनि अलिकति म पनि यहाँको जनता हुँ, मेरो पनि यहाँ केही दायित्व छ भनेर जानकारी राख्ने र तपाईँको जनप्रतिनिधिलाई खबरदारी पनि गर्नुहुन अनुरोध गर्दछु।
र यो मेयरज्यूको आजको यो महत्त्वपूर्ण समय र बालबालिकासँग यसरी बसेर संवाद गरिदिनु भयो, मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपमेयर सुशीला अधिकारीज्यूलाई पनि यो महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद तपाईँ बालबालिकालाई। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 3 अन्तर्गतको काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकामा छायाङ्कन गरिएको बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 117औँ श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ विगतको जस्तै नागार्जुन नगरपालिकाका मेयरज्यूको भोलिको प्रयत्न पनि सार्थक र बालमैत्री प्रयत्न हुनेछ। यो सँगै आजको कार्यक्रम यति नै। आजको कार्यक्रमबाट आजका हाम्रा अतिथि नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत, म सञ्चालक शिव अधिकारी सँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। हामी अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग यसै गरी नयाँ विषयमाथि छलफल गर्नेछौँ। तबसम्मका लागि नमस्कार।